नमस्ते, सम्पूर्णमा स्वागत छ। टेक्निकल दाहालद्वारा सञ्चालित C++ को भिडियो सिरिजमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई C++ को सेकेन्ड सिरिज अन्तर्गत रहेर प्रोग्राम गराउन गइरहेको छु। Simple hello world program or name print गर्ने प्रोग्राम केही इक्जाम्पलहरू दिएर प्रिन्ट गर्न गइरहेको छु। कृपया मेरो भिडियोलाई हेरेर साथ दिनुहोला र नजिकमा रहेको बेल आइकन दबाइदिनु होला र मेरो युट्युब च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। धन्यवाद। र हामी ल्यापटप स्क्रिनमा गएर हामी देव C++ download गर्छौँ र उक्त देव C++ कम्पाइलरबाट हामी प्रोग्राम रन गराउँछौँ। अरू पनि प्लेटफर्महरू छ, तर हामी देव C++ easy भएको कारणले त्यसमा गर्छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला, मेरो च्यानललाई सब्स्क्राइब गरेर सहयोग गरिदिनु होला र नजिकै रहेको बेल आइकन पनि दबाइदिनु होला र एउटा लाइक चाहिँ दिनुहोला है त।
हामी आफ्नो देव C++ को डेस्कटपमा आइसकेको छौँ र देव C++ को डाउनलोड टुल चाहिँ म तपाईहरुलाई डिस्क्रिप्सनमा राखिदिनेछु। आज म तपाईहरुलाई देव C++ बाट प्रोग्राम कसरी गर्ने, कम्पाइल कसरी गर्ने, रन कसरी गर्ने भन्ने कुरा बताउन गइरहेको छु। सबैभन्दा पहिला यो देव C++ को यसको आइडीको बारेमा तपाईहरुले बुझ्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरुले के गर्नु पर्यो भने सबैभन्दा पहिला यो जुन फाइल छ, यो भनेको हामी फाइल भयो, यहाँबाट न्यू गरेर हामी सोर्स फाइल गरेर चाहिँ नयाँ प्रोजेक्ट क्रिएट गर्न सक्छौँ। जस्तै प्रोजेक्टलाई हामी ओपन गराउन सक्छौँ यसबाट। त्यस्तै गरी एडिट भन्ने अप्सन छ, सर्च गर्न सक्छौँ हामी, भ्यू गरेर क्लास र अब्जेक्टहरू क्लास ब्राउजर गराउन सक्छौँ, टुलबार छ, प्रोजेक्ट छ, न्यू फाइल एड गरेर हामी प्रोजेक्ट रन गराउन सक्छौँ। एक्जिक्युट यहाँनिर कम्पाइल रन, कम्पाइल रन र रिबिल्ड छ, सिन्ट्याक्स चेक गर्न सक्छौँ, डिबग गर्न सक्छौँ, स्टप एक्जिक्युसन गर्न सक्छौँ, टुल्स छ, त्यस्तै गरी स्टाइल छ, विन्डो छ, यहाँनिर फुल स्क्रिन मोड गर्न सक्छौँ हामी। त्यस्तै गरी हेल्पको लागि हेल्प दिएको छ। त्यस्तै गरी यहाँ हेर्न सक्नुहुन्छ न्यू डकुमेन्ट भन्ने छ, त्यस्तै गरी ओपन डकुमेन्ट अप्सन छ, चेन्ज ल्याङ्ग्वेज गर्न चाहनुहुन्छ भने चेन्ज ल्याङ्ग्वेज छ, चेन्ज फन्ट गर्न चाहनुहुन्छ भने चेन्ज फन्ट छ, चेन्ज थिम गर्न चाहनुहुन्छ भने चेन्ज थिम छ। ओके, अब हामी न्यू डकुमेन्ट गरेर पनि गर्न सक्छौँ नयाँ प्रोग्राम, अथवा फाइल गएर न्यू गएर हामी सोर्स फाइल कन्ट्रोल एन गरौँ र कन्ट्रोल एन गरिसकेपछि हामी कुनै एउटा प्रोग्राम नाम दियौँ र यहाँनिर म एउटा प्रोग्राम लेख्दैछु, सिफ्ट ए भन्दा slash slash my first C++ program, my first C++ program भनेर मैले कमेन्ट दिएँ र यसलाई इन्टर गरेँ। इन्टर गरिसकेपछि सिफ्ट त्यसपछि hash include shift hash INCLUD hash include, त्यसपछि मैले यहाँ आइओ स्ट्रिम भनेर दिएँ। आइओ स्ट्रिम भनेको इनपुट आउटपुट स्ट्रिम हो। यो आइओ स्ट्रिम भनेको के हो यसको बारेमा मैले अगाडि नै भिडियो सिरिजमा बताइसकेको छु, तपाईहरु गएर चेक गर्न सक्नुहुनेछ। आइओ स्ट्रिम भनेको इनपुट आउटपुट स्ट्रिम भयो। अब यसको लागि आइओ स्ट्रिम गरिसकेपछि हामी इन्ट मेन गर्छौँ, इन्ट मेन गर्छौँ। इन्ट मेन गरेर हामी कर्ली ब्राकेट दिन्छौँ र कर्ली ब्राकेट क्लोज गर्छौँ र इन्टर गर्छौँ। इन्टर गरिसकेपछि अब हामी इन्ट मेनभित्र एउटा प्रोग्राम लेख्छौँ। यसलाई भन्छ हामी इन्ट मेनभित्र प्रोग्राम लेख्छौँ। यसलाई हामी के भन्न सक्छौँ भने आइओ स्ट्रिम, त्यसपछि एसटिडी, त्यसपछि कोलन कोलन, त्यसपछि एसटिडी कोलन कोलन, त्यसपछि सी आउट, त्यसपछि अब यो भित्र चाहिँ हामी यसलाई सेमिकोलनले क्लोज गर्छौँ र यहाँभित्र लेख्छौँ hello, hello WORLD, hello world, hello world, hello world भनेर प्रिन्ट गर्छौँ र यसलाई एक्सक्लेमेसन मार्क दिन्छौँ हेलो वर्ल्ड भनेर। र लास्टमा हामी यसलाई रिटर्न गराउँछौँ TURN return 0, त्यसपछि कोलन दिन्छौँ र यसलाई हामी फाइल सेभ गर्न सक्छौँ। हामी यसलाई सेभ यसलाई सेभ गऱ्यौँ हामीले। यसलाई कहाँ सेभ गऱ्यौँ भने source file, C file, header file, C++ भनेर यहाँ गऱ्यो। इन्कोडिङ NC भयो। यसलाई हामीले डेस्कटपमा सेभ गऱ्यौँ र यो अनटाइटल 1 C++ भनेर .cpp फर्मेटमा सेभ भयो। अब यसलाई हामी एक्जिक्युट गराएर हेर्छौँ। सबभन्दा पहिला यसको कम्पाइल गराउँछौँ F9 गरेर। अब यो कम्पाइल गराउँदाखेरि हेरौँ यसको इरर के आउँछ है त। इरर आउँछ आउँदैन तपाईँहरू चेक गर्न सक्नुहुनेछ। One drive untitled 1 main global variable, यो ग्लोबल भेरिएबल हो भनेर दिएको चाहिँ इरर देखाएको छ। सो अब तपाईँ चेक गर्न सक्नुहुन्छ। सो यो भनेको चाहिँ आयो स्ट्रिम भयो। ह्यास इन्क्लुड आयो स्ट्रिम गरिसकेपछि हामी के गर्छौँ भने के इरर देखायो त, यो invalid user define from std basic IO stream dot int main std cout। यहाँ के मिस्टेक आयो त तपाईँ हेर्न सक्नुहुनेछ। यसमा सबैभन्दा पहिला हामी के गर्छौँ भने ह्यास इन्क्लुड आयो स्ट्रिम गर्छौँ। त्यसपछि इन्ट मेन भित्र हामीले एउटा कुरो छुट्याएछौँ। यसमा स्मल ब्राकेट हुन्छ, त्यसपछि कर्ली ब्राकेट हुन्छ, त्यसपछि std cout, त्यसपछि हामी हेलो वर्ल्ड गरेर कोलन दिन्छौँ। अब बल्ल सेभ भएको, यो ठिक भएको छ। सो यसलाई हामी सेभ गर्छौँ र फेरि हामी यसलाई एक्जिक्युट गरेर हेर्छौँ है त। कम्पाइल गरेर हेर्छौँ, कम्पाइल गरेर हेरौँ। Let's check it out. Compile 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 compile, हो जा हो जा हो जा हो जा हो जा, हेर्न सक्नुहुन्छ। अब चाहिँ कम्पाइल हुनेछ, प्रोसेसिङ भइरहेको छ, देख्न सक्नुहुनेछ र अहिले सही आएको छ। अब तपाईँ यसलाई एक्जिक्युट गर्न सक्नुहुनेछ र अब यहाँ रन गर्न सक्नुहुनेछ। अब यसलाई हामी रन गर्छौँ। रन गराएर यसले हेलो वर्ल्ड भनेर देखाएको छ। हेलो वर्ल्ड भनेर यहाँनिर म्यासेज सो गराएको छ, हेर्न सक्नुहुनेछ तपाईँहरूले। अब हेलो वर्ल्ड भनेर यसरी गर्यो। अब यसको हामी आयो स्ट्रिम यहाँ जस्तो मैले आयो स्ट्रिम गरेँ, यहाँनिर तलपट्टि हामीले एसटिडी गरेको छौँ। यो एसटिडीलाई हामी यहाँ नगरेर हामी माथि युजिङ नेम स्पेस एसटिडी गर्ने हो भने यहाँ गरिरहनु परेन। सो यहाँनिर बायोस आयो स्ट्रिम पछि चाहिँ हामी यसरी गर्छौँ, USING using NA name SPAC space using name space STD गरिसकेपछि तल हामीले यसलाई कल गरिरहनु परेन। हामी ह्यास इन्क्लुड आयो स्ट्रिमभन्दा पछाडि सेमिकोलन राख्दैनौँ, किनकि ह्यास इन्क्लुड भनेको प्री प्रोसेसर डाइरेक्टिभ हो। That's why we don't need to put semicolon after hash include, but using namespace std, you have to put semicolon after new namespace. If you don't need to write there using namespace std, then after int main, before cout you have to put std colon colon, then cout hello world program. अब सपोज मैले यो my first C++ program भनेर गरेँ। अब यहाँनिर एउटा चिज गरेर हेरौँ है त। अब सपोज यहाँनिर यो मैले गरेँ होइन। अब यहाँ हेलो वर्ल्ड भनेर त त्यसले मेसेज सो गरायो। अब यसमा चाहिँ अब यहाँ हेरौँ है त। अब यो कुरा हाम्रो कुरा यति कुराहरू भयो। यो हामी नेम स्पेसबाट यसको कुराहरू गर्छौँ। सो यो भनेको हाम्रो यो कुराहरू भयो। अब त्यस्तै गरी अब यो सिम्पल प्रोग्राम भयो हेलो वर्ल्डको। अब हामी यसलाई सिम्पल अर्को कुनै एउटा नम्बर गरौँ। हामीले एडिसन भनेर दुईवटा प्रोग्रामहरू गर्छौँ। एडिसनवाला प्रोग्राम हामी गर्छौँ होइन।
अब एडिसनवाला प्रोग्राम हामी गर्छौँ। अब एडिसनवाला प्रोग्राममा चाहिँ के गर्न सक्छौँ भने हामी यसरी गर्न सक्छौँ। यो प्रोग्राममा ल ह्याच इन्क्लुड आयो स्ट्रिमै भयो, ह्याच इन्क्लुड आयो स्ट्रिम भयो, युजिङ नेम स्पेस एसटिडी नै गरौँ, त्यसपछि इन्ट मेन गरौँ। यो भित्र अब यो भित्र हाम्रो चेन्ज हुन्छ, यति चेन्ज हुन्छ हाम्रो। अब यसलाई डिलिट गरौँ र यो भित्र हामी चाहिँ के के कुराहरू गर्छौँ, एउटा हुनसक्छ इन्ट, यो भित्र हामी integer int int first number int first number अनि कमा सेकेन्ड नम्बर सेकेन्ड। हामीलाई अर्को चाहिएको छ, हामीलाई सम अफ टु नम्बर भन्ने डिक्लेयर गर्नु छ। So comma sum of two number, sum of two number NUMBERS, sum of two numbers, sum of two numbers भनेर हामी यसलाई गर्छौँ र लास्टमा सेमिकोलन दिन्छौँ। त्यसपछि हामी नम्बर दुईटा पुट गर्छौँ, सी आउट क सी आउट, त्यसपछि हामी यो भित्र गर्छौँ इन्टर टु इन्टिजर्स भनेर, इन्टर टु इन्टिजर्स भनेर EENTR enter two INTEGERS input two integers भनेर यो गर्छौँ। र त्यसपछि हामी यसलाई यति गर्छौँ। यति गरेर लास्टमा हामी कोलन दिन्छौँ। कोलन दिइसकेपछि त्यसपछि सिन फङ्सनले इनपुट गर्छौँ, सिन भनेर फर्स्ट नम्बर, फर्स्ट हामीले फर्स्ट नम्बर भनेर गरेको छौँ। त्यस्तै गरी दुईटा नम्बर पुट गर्नु छ हामीले। सो सेकेन्ड नम्बर अर्को SECOND second NUMBER second number भनेर हामी गर्छौँ। त्यसपछि यसलाई कोलन दिन्छौँ, सेमिकोलन दिन्छौँ। अब लास्टमा हामी यसलाई के गर्न सक्छौँ भने ल यसलाई कमेन्ट गरौँ। कमेन्टमा चाहिँ सम अफ टु नम्बर्स, अब यहाँ सम अफ टु नम्बर्स अब यहाँ लेख्न सक्छौँ sum of two numbers, sum of two numbers in stored in variable sum of two numbers, sum of two numbers यसलाई हामीले गऱ्यौँ। त्यसपछि अब यो भनेको अब यो जुन हामीले यहाँनिर जुन कल गरेको छौँ, यो जुन कल गरेको छौँ यसलाई हामी कपी गरेर यहाँ अब यसलाई हामी कपी गर्न सक्छौँ। त्यसपछि यसलाई यहाँ आएर कन्ट्रोल भी भनेर सम अफ टु नम्बर्स भनेर अब कुन कुन नम्बरहरू हो, फर्स्ट नम्बर सेकेन्ड नम्बर दुईटालाई एड गरिदिन्छौँ हामी। Sum of two numbers equal to equal to equal to एउटा फर्स्ट नम्बर यो हामी गर्न सक्छौँ। यसैलाई कपी गर्न सक्छौँ हामी, यसैलाई कपी ल कन्ट्रोल सी, अब यहाँ ल्याएर तपाईँ गर्न सक्नुहुन्छ कन्ट्रोल भी। अब प्लस अब अर्को के छ हाम्रो सेकेन्ड नम्बर हो, प्लस सेकेन्ड नम्बर कुन छ यसैलाई हामी ल्याएर यहाँ तल कपी गर्न सक्छौँ सेकेन्ड नम्बर कन्ट्रोल सी, अब यसमा कन्ट्रोल भी सेकेन्ड नम्बर दुईटा आयो। त्यसपछि हामी सेमिकोलन दिन सक्छौँ। त्यसपछि लास्टमा कमेन्ट गरौँ print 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 sum गरेर cout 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 त्यसपछि यो गऱ्यौँ हामीले first number cout first number। त्यसपछि एउटा अपरेसन युज गर्छौँ हामी, के हो प्लस, त्यसपछि के हुन्छ second number SECOND second number, त्यसपछि फेरि यो गर्छौँ, त्यसपछि इक्वल टु साइन दिन्छौँ, सरी इक्वल टु साइन दिन्छौँ र इक्वल टु फङ्सन युज गर्छौँ। त्यसपछि यति गर्छौँ हामी। त्यसपछि हामी योसँग इक्वल टु गरेर सम अफ टु नम्बर्स भनेर हामी डिक्लेयर गर्छौँ। त्यसपछि के हुन्छ भने हाम्रो यो जुन माथिको छ सम अफ टु नम्बर्स, यसलाई ल्याएर हामी कपी गरिदिन्छौँ यहाँ कन्ट्रोल सी, त्यसपछि यति गरिदिन्छौँ हामी यहाँनिर कन्ट्रोल भी। यति गरिसकेपछि सेमिकोलन दिएर यो क्लोज हुन्छ। लास्टमा हामी रिटर्न जिरो गरिदिन्छौँ, RETURN return zero, त्यसपछि कोलन, त्यसपछि यसलाई सेभ गर्छौँ हामी, फाइल सेभ। यो सेभ भएको छ हाम्रो। अब यसलाई हामी के गर्न सक्छौँ भने एक्जिक्युट कम्पाइल गराउन सक्छौँ। ल कम्पाइल गराएर हेरौँ, कम्पाइल गराएर हेरौँ। यहाँ के भनेको छ, second number was not declared in this scope भनेर सेकेन्ड नम्बर, सरी सेकेन्ड नम्बर यहाँ रङ आयो, माथि क्यापिटल लेखेको छ, यहाँ माथि स्मल लेखेको छ भने यहाँ स्मलै हुन्छ सेकेन्ड नम्बर। सो यसलाई सेभ गरौँ, सेभ गरौँ, त्यसपछि फेरि यसलाई कम्पाइल गरेर हेरौँ है त। एक्जिक्युट कम्पाइल, कम्पाइल, कम्पाइल गरेर हेरौँ। यो हाम्रो कम्पाइल हुँदैछ, तपाईँ हेर्न सक्नुहुनेछ कम्पाइल हुँदैछ, टाइम लाग्छ। यो कम्पाइल भइसकेपछि अब इरर हामीलाई इरर देखाएको छैन। सो अब हामी यसलाई रन गराउन सक्छौँ। रन हेर्न सक्नुहुनेछ, इन्टर टु इन्टिजर्स भनेर म्यासेज सो गराएको छ। सो हामी इन्टर टु इन्टिजर्स भनेर 4 4 4 5 इन्टर, अब 9 भनेर यसले देखाएको छ। दुईटा इन्टिजर गर, यसले सम देखाइदिन्छ 4 + 5 9 भनेर। ठिक छ, तपाईँहरू यसरी गर्न सक्नुहुनेछ। इन्टर टु इन्टिजर्स भनेर देखाएको छ। सो यो हामीले एडिसन अफ टु नम्बर्सवालाको गऱ्यौँ। अब यो रिटर्न भएर आयो। यसरी हामी चाहिँ एडिसनवालाको गऱ्यौँ। अब तपाईँहरू यस्तै गरी एउटा सब्ट्र्याक्सनवालाको ट्राई गर्नुहोस् र सब्ट्र्याक्सनवालाको ट्राई गरेर चेक गर्नुहोस्। सेम यसरी नै गर्नुहोस्, सब्ट्र्याक्सनको गर्न सक्नुहुन्छ, त्यस्तै गरी मल्टिप्लिकेसनको गर्न सक्नुहुन्छ, त्यस्तै गरी सब्ट्र्याक्सन मल्टिप्लिकेसनवालाको गर्नुहोस्। हस्, thank you so much आजसम्म यो हेर्नुभयो र हामी नेक्स्ट सिरिजमा गएर अरू कुराहरू गर्न सक्छौँ, अरू कुरा प्रोग्राम गर्दै जान्छौँ। यो भनेको जस्ट इन्ट्रोडक्सन प्रोग्राम स्टार्ट गर्दैछौँ। हेलो वर्ल्ड प्रोग्राम भयो। सबभन्दा सी गर्दा नि हामीले सबभन्दा सुरुमा हेलो वर्ल्डै प्रोग्राम गर्छौँ। त्यसपछि अब हाम्रो एडिसनवाला भयो। अब नेक्स्टमा हामी सिम्पल इन्ट्रेस्ट वालाहरूको अरू अरू कुराहरूको हामी प्रोग्राम गर्दै जान्छौँ। त्यस्तै गरी largest of 3 number, largest of 2 number, यो प्रोग्रामहरू पनि हामी गर्दै जान्छौँ। र आजको लागि यति नै कुराहरू छ। तपाईँहरू यो लेखेर तपाईँहरू आफ्नो एडिटरमा गर्न सक्नुहुनेछ। मैले चाहिँ देव सी प्लस प्लसबाट गर्छु तब, किनकि यसले देव सी प्लस प्लसमा अलरेडी यसरी ब्राकेटहरू मिलाएर सब कुराहरू राखिदिएको हुन्छ। सो देव सी प्लस प्लस चाहिँ एडिटरको लागि धेरै नै राम्रो छ, तपाईँहरू युज गर्न सक्नुहुनेछ। र देव सी प्लस प्लस चाहिँ तपाईँहरू गुगलमा गएर डाउनलोड गर्न सक्नुहुनेछ। यदि तपाईँहरूलाई लिङ्क चाहिएको छ भने म तपाईँहरूलाई लिङ्क प्रोभाइड गर्छु मेरो डिस्क्रिप्सनमा। You can check it out in my description. Okay,
धन्यवाद सम्पूर्णमा। यति बेलासम्म मेरो भिडियोलाई हेरेर साथ दिनुभयो र हामीले यति बेलासम्म आएर C++ को प्रोग्रामिङ थ्रुबाट देव C++ install गऱ्यौँ र आफ्नो ल्यापटपमा इन्स्टल गरेर त्यसलाई रन गरायौँ, प्रोग्राम लेख्यौँ र कम्पाइलर के हो, त्यसको देव C++ को पार्टहरू के के हो र त्यसमा कसरी प्रोग्राम गर्ने भनेर सिम्पल प्रोग्राम लेखेर स्टार्ट गऱ्यौँ। र नेक्स्ट सिरिजमा फेरि अर्को नयाँ भिडियो लिएर आउनेछु। तबसम्म मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। हस् त, धन्यवाद, फेरि भेटौँला। Okay, have a nice time and have a good day. फेरि नेक्स्ट भिडियोमा भेटौँला। हस् त, नमस्ते। कृपया एउटा लाइक चाहिँ दिनु होला है।